साथीहरू नमस्कार। ठमेल नेपालको राजधानी सहर काठमाडौँमा अवस्थित पर्यटकीय स्थान हो। यहाँ धेरै पसल, क्याफे, होटल र पर्यटकीय कम्पनीहरू छन्। यहाँको रात्रि जीवन एकदमै राम्रो हुन्छ। ठमेललाई कहिले नसुत्ने र बन्द नहुने इलाकाको रूपमा पनि लिइन्छ। तर कोरोना भाइरसको महामारी बढेसँगै कहिले नसुत्ने र बन्द नहुने इलाकाको रूपमा लिएको यो बजार सुनसान बनेको छ। यही मौका छोपेर अहिले यहाँ सडक स्तर उन्नति गर्ने लगायतका कामहरू धमाधम भइरहेका छन्। आउनुहोस्, आज यस बजारभित्रको अवस्था कस्तो छ सो तपाईहरूलाई हामी सविस्तार देखाउनेछौँ। तपाईहरूले देख्न सक्नुहुन्छ यी सडकहरूमा कालोपत्रे गर्ने कामहरू भइसकेका छन् भने केही ट्रिफरहरू कालोपत्रे गर्ने सामग्रीहरू तयारी अवस्थामा राखिएको छ, टिफरहरूमा राखिएको छ। र तपाईहरूले अरू विभिन्न गल्लीहरू पनि हेर्न सक्नुहुन्छ भने यी सबै गल्लीहरू चाहिँ कालोपत्रे भइसकेको अवस्थामा छन्। र जसरी नेपाल सरकारले यी विभिन्न गल्लीहरूलाई चाहिँ कालोपत्रे गर्ने कामहरू गरिसकेको अवस्था हामीले देख्न सक्छौँ। केही समय अगाडिदेखि ठमेलमा भएका बिजुलीका तारहरूलाई अन्डरग्राउन्ड गर्ने कामहरू अगाडि बढाइएको नेपाल सरकारले यो कामलाई थाँती राखेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ कतिवटा ठाउँहरूमा बिजुलीका तारहरू छैनन् र तिनीहरूलाई भूमिगत गर्ने कामहरू गरिएका छन्, जसले गर्दा सहरको सौन्दर्य केही राम्रो देखिएको छ। साँच्चै नै यो बिजुलीको तार साथै अन्य तारहरूलाई भूमिगत गर्न सके नेपालका धेरै सहरहरू चाहिँ सुन्दर बन्नेछन् भन्ने कुरामा दुई मत हुँदैन। तपाईहरूले देख्न सक्नुहुन्छ केही पैदल यात्री बाहेक र केही सवारी साधन बाहेक सबै कुराहरू ठप्प छ, जनजीवन प्रभावित छ, सबै कुराहरू बन्द छन्, व्यापारहरू चौपट भएका छन् र ठाउँ ठाउँमा यो हात धुने स्टेसनहरू पनि बनाएको हामीले देखेका छौँ। साथीहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र तपाईहरूको प्रतिक्रिया पनि यस भिडियोमा राखिदिनु होला।